अब ल 1 2 3।
फुत्केर गयो उमेर ढाकले ढाकेर राखेको।
उता जाऊ है, खोइहाल्यो त हेर्नुहोस् है। चिप्लियो चिप्लियो, आइज आइज आइज।
आफैमा आइलाग्यो कि खै के जवानी भरको ढाटेको। बुझ्न नसकिने खै के हो दुई दिने रितको संसार यो। एक त हिजोमा खेर गएको आज नि अबेर भइसक्यो। म चाहिँ आफ्नै बाटो लागौँ है अब।
भएन क्या।
म चाहिँ आफ्नै बाटो लागौँ है।
So alright guys, so hello and namaste everyone, hope you guys are fine. And म पनि सन्चैमा छु। New day, new vlog, after a very very long time फेरि भ्लगिङ गर्दैछु। सो गाइज, आज चाहिँ 2022 जनवरी 29 स्याटरडे, शनिबारको दिन है। टाइम चाहिँ अहिले बेलुकाको 5 बजेको छ। सो तपाईँहरूले सोच्दै हुनुहुन्छ होला यतिखेर कहाँ निस्किँदैछ भनेर है। म चाहिँ कर्पु डाँडाको लागि हिउँ खेल्नको लागि जाँदैछु र यो मेरो भिडियो चाहिँ 2022 को फर्स्ट भिडियो है। योभन्दा अगाडि मैले कुनै भिडियोहरू अपलोड गरेको छैन र टाइम नमिलेको कारणले गर्दाखेरि मैले कुनै यो 2022 को यता कुनै भिडियोहरू मैले अपलोड गर्न पाएको छैन। सो त्यसको लागि एक्सट्रिमली सरी भन्न चाहन्छु। र यो मेरो भिडियोको पहिलो भोइस ओभर भिडियो पनि हो, किनकि मैले मेरो माइक बिग्रेको कारणले गर्दाखेरि मैले यो भिडियो चाहिँ भोइस ओभर गरेको छु। सो प्लिज don't mind, अन्तिमसँग हेरिदिनु होला भिडियो, राम्रो भए पनि नराम्रो भए पनि आफ्नो प्रतिक्रिया दिनु होला। सो अहिले चाहिँ हामी यहाँ काउखोला आइपुग्यो, एज you can C है। र आज हाम्रो डेस्टिनेसन भनेको कर्पु डाँडासम्म हो नि त, तर आज माथि नै जान नसकिनेको कारणले गर्दा आज हामी तान्तिङसँग गएर बस्छौँ र भोलि बिहानै कर्पु डाँडातर्फ लाग्छौँ। सो आजकल फेरि छिटो रात पर्छ नि त, त्यसैले गर्दा पोखरादेखि तान्तिङसँगको बाटोको फुटेज मैले त्यति राख्दिनँ, किनकि बाटो धेरै अहिले सजिलो बनाएको छ नि त, हामीलाई त्यति गाह्रो हुनेवाला पनि छैन। सो रात पनि छिटो पर्ने भएको हुनाले फुटेजहरू पनि त्यति राम्रो आउँदैन नि त अँध्यारोमा। सो त्यसैले मैले तान्तिङसँगको फुटेजहरू त्यति धेरै राख्दिनँ। यदि कुनै बाटोमा त्यस्तो स्पेसल देखेँ भने जस राख्छु, छोटो छोटो क्लिपहरू राख्छु, भिडियोलाई त्यति लामो पनि गराउँदिनँ। सो इन्जोय the ride है त।
यहाँ मान्छे जलाएर रहेछ कि, तर पुरै नहुँदै गएको है मान्छेहरू है। यस्तो रुखैहरू बगाएर ल्याएको। यहाँ के फ्याक्ट्री रहेछ यो? इँटा फ्याक्ट्री हो क्या?
फाइनली अहिले चाहिँ हामी यहाँ तान्तिङ आइपुग्यो। एज you can C है, पुरै रात परिसकेको छ। अनि हामी चाहिँ बाइक चाहिँ माथि राखेर बाटोमै पार्किङ गरेर अहिले चाहिँ यहाँ तल होमस्टेमा आएको छौँ। सो गोप्रोमा पनि धेरै चार्ज नभएको कारणले अहिले चाहिँ होमस्टेको भ्लग चाहिँ गराउँदिनँ, सिधै अब भोलि कर्पु जाँदाखेरिको बाट भ्लग गराउँछु। भोलि नै भेटौँला है त गाइज।
हाम्रो बाइकको हालत चाहिँ यस्तो छ। So good morning guys, good morning from Thanting. अहिले चाहिँ हामी कर्पु डाँडाको लागि निस्किँदैछौँ। बिहानको 7 बज्यो। अहिले चाहिँ यस्तो कुनामा छ, चोक तानेर स्टार्ट गर्नुपर्छ पहिला। या त तानेको न्युट्रलमा हाल न, हाल त धकलिदिन्छ त, ओह्रालो त जान्छ।
सोध्दैन भन्नु न्युट्रलमा
ल सो अहिले चाहिँ हामी तान्तिङबाट कर्पुको लागि निस्क्यो। मेरो त बाइकको ब्याट्री चेन्ज गर्छ नि त, त्यही भएर स्टार्ट भइहाल्यो। साथीको चाहिँ ढकल्दै थियो के अरे, भयो होला। हिमाल बब्बाल थिएछ कि, खतरा देख्दो रहेछ यहाँ। कति गियरमा सर? कति गियरमा छ?
दुई गियरमा।
तिनमा हाल न, तिनमा हाल त, तिनमा हाल है। बल्ल बल्ल स्टार्ट भयो। ए कर्पु डाँडा यहाँको बाटो स्टार्टिङ खतरा रहेछ, डर चलाउनु पर्ने खालको बाटो छ यहाँ। अर्को अनि यस्तो एनएस चलाउँदा त मामफुली उचार्दै पछार्दै गरे यार। ठाउँ त जसो तसो आइएछ के अरे। जाने बेलामा को कसरी जाने भने के छैन त्यता फर्किने बेलामा यार। पार्किङ गर्दै हिँड्न सकिन्छ यार, फेरि भरे पुग्ने त फर्किनु पर्यो। ए
गरम
पर्दैन होला, डेन्जर चिप्ले।
है।
धन्न गएको अगाडि चिप्लेको पछाडि चिप्लेको, अब दुइटै चिप्ले। छोटो टर्निङ नल्यायो, छोटो टर्निङ नल्यायो, चिप्ले यार। झर्दाखेरि माको छ मोबाइल गाह्रो हुन्छ के अरे। ए डेन्जर नाच्यो यार बाइक त। ओए
के बाटो र यस्तो?
तानेन यार दसको नि यार। है मामफुले हात दुख्यो कि छ्या, बास हात दुख्यो यार। म आउनुपर्छ म आम अहिले झर्न सकिने के अरे, झर्न सकिने के अरे।
ओ बासी त सकिन्छ।
ओए मामफुले ल हिँड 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 अगाडि हिँड। यस्तो घुम्यो यार। बस बस, अँ माथि नि त्यस्तै
हिउँ परिरहेको
त्यो टुसारो हो, बस। ऊ छेउतिर हाल, छेउतिर।
ल 1 2 3। यस्तो पाराले घाल्न सकिन्छ यार। यो टुसारसँग खेलेर फर्क्यो मात्रै हो।
बाटो हेर्दा गइयो लास्ट
सो अहिले हामी हिँडिरहेको अवस्था,
है। बाटो उयो यहाँ माथि हो कि बाटो चाहिँ
तुसारो परेको यार।
त्यहीँ होला हिउँ खेल्ने माथि टावर
खोइ कहाँ माथि जानु छ, हिमाल बब्बाल दिएछ पारि सिक्लेस गाउँ। अझै हिँड्नुपर्छ होला हामीलाई त 2-3 घन्टा गाह्रो हुने भयो, अझै 1.5-2 घन्टा हिँड्नुपर्छ। बाइक अलिकति माथि नै आएन, वहीँ तलै छोडियो बाइक, धकल्न नसक्ने यस्तो चिप्लोमा फेरि अलिक झार्न नि गाह्रो हुन्छ, त्यसैले बाइक तलै राखियो। सर्टकट बाटो नि त आएन, अब जता हुन्छ जाने हो अब रोड रोडै। यस्तो हो कि यो के भन्छ अरे, यो के भन्छ सोलिङ गरेको ढुङ्गामा यस्तो माटो माटो छ, अनि टायर चिप्लेको चिप्ले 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 हुन्छ। यस्तो छ रोड कन्डिसन। बिहान चाहिँ आउन नसकिने रहेछ क्या, मलाई त्यस्तो लाग्यो, शीत पर्छ नि त, त्यही भएर दिउँसो भएको भए सकिन्थ्यो नि होला, बिहान भएको र शीत परेर सकिएन। सो फाइनल्ली गाइस अहिले चाहिँ सनराइज भएको छ। हामी चाहिँ यहाँ तल के अरे तल रे, हामी यहाँ माथि डाँडामा आइपुग्यो। हिमाल देख्न सक्नुहुन्छ पछाडि, बल्ल बल्ल टावरमा आयो। अझै कति फेरि हाल्दै हाल्दैन कि
सो अहिले चाहिँ हामी जिपमा जाँदैछौँ है। तलबाट जिप आउँदै रहेछ अनि हामी चाहिँ जिपमा जाँदैछौँ। दाइलाई रिक्वेस्ट गरेर माथिसम्म लैदिनु भनेर रिक्वेस्ट गरेर जिपमा जाँदैछौँ। अरू कुरा बाटोमा हेर्दै गर्नु है त।
डेन्जर देखा यार, यो बाइक त नलगाइ नै हुन्थ्यो यार, यस्तो हो त यार। किन त्यो यस्तोलाई यो के रुख भन्छ यस्तोहरू, यो बटारिएकोहरू
केलाई
गुराँसको हो।
लालीगुराँसको हो। लालीगुराँसको हो के?
हो कति ठुलो।
अँ बुढो बुढो भएर
फर्स्ट टाइम देखेको मैले यस्तो ठुल्ठुलो रुखहरू त। तर यार
अब फुल्ने बेला भयो नि लालीगुराँस, अर्को महिनादेखि सुरु गर्छ।
यो
पुरै
हाम्रो घरतिर त यत्रो सानो सानो मात्रै भेट्छ त यो चाहिँ, अँ हातले टिप्न मिल्छ।
अँ यत्तिकै
हिउँ पऱ्यो गाइस, हिउँ पऱ्यो, आइज आइज, यस्तो ठाडो भइदिउँ त। ओए ल हिउँ पऱ्यो, हिउँ पऱ्यो। तर चिसो नि अति भयो यार अहिले त यार।
हेर त सानो उसमा।
कस्तो छ दोस्त, एकदम मजा आएछ?
अब आउँदाखेरि ठन्डी ठन्डी मौसम।
आमा खतरा हिउँ लाग्छ।
साथी यो चिसो चिसोले कस्तो
ओए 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 ओए
के अरे मुस्ताङको ट्रिप क्यान्सल हो क्या?
ओए सोफिया लभ के के लेखेछ यहाँ त।
सबैलाई विशाल।
मेरो नाम त जटजटै हुन्छ। डेन्जर रहेछ। धरम धरम धरम।
लिन्न
सो हामी चाहिँ अहिले आधा बाटोमा आइपुग्यो।
भाँडा लिन्न
यहाँबाट चाहिँ हिँड्दै माथि जानुपर्छ।
भाँडा जाने के हिँडेर जानु सकिन्छ र अब?
यहाँनिर
होइन कि भाँडा अहिले पकाउन है जाने यहाँ त बाइक छ हामी साथीहरू
मैले पख्नु आइज भोटे, हेरेलाई यो बिस्कुट दिनुपर्ने यार यसलाई यार। उहाँ तलदेखि दौडिँदै आएको गाडी सँगसँगै। आमा काठ काठहरू पनि खतरा हिउला छ यार,
अन्त बाक्लो हो क्या?
यस्तो छ। अँ यो त अलिक त्यस्तो गड्ने खाले त छैन, जस पातलै छ, तर हिउँ चाहिँ बब्बाल लाग्छ। घाम पनि सँगसँगै हिउँ पनि।
आइज ल, ल आइज ल ल ल ओके। ए पर्खिन ल, उहाँदेखि आएको हामीलाई यो। ल अया मा हातमा टोक्दो रहेछ यार। त्यो तल भुइँमा एउटा ल जम ल ल डगी
सबै देऊ न, आधा आधा गरेर भोक लाग्यो होला। यहाँ उता दाइ त्यो हजुर।
ल ल
फुत्केर गयो यो उमेर धाकले ढाकेर राखेको। आफैमा आइलाग्यो कि खै के जवानी भरको ढाटेको। बुझ्न नसकिने खै के हो दुई दिने रितको संसार यो। एक त हिजो मैले गएको आज नि अबेर भइसक्यो। म चाहिँ आफ्नै बाटो लागौँ है अब।
भएन के।
म चाहिँ आफ्नै बाटो लागौँ है।
यहाँबाट माथि चाहिँ गइन्न, फर्किन्छौँ है। अब जानु नि पर्छ माथि, फेरि गएर फेरि फर्किने ठेगानै हुन्न नि त, पोखरा नि फर्किनु पर्ने छ। त्यही भएर हामी चाहिँ अब फर्किन्छौँ, गाडीमै फर्किन्छौँ। फेरि गाडीमा गयो भने हिँड्नुपर्छ नि त, बाटो पनि हुनु पर्यो। ए यस्तो गऱ्यो कि यहाँ ए माथि पनि रुखमा यस्तो हिउँ अड्केछ, यस्तरी यस्तरी तल यस्तरी। ओए जोस् जिन्दगीमा फर्स्ट टाइम हिउँ खेलेको, बब्बाल मजा आयो। ल सो अब एकैचोटि तल गाडीमै भेटौँला है त।
सो अहिले चाहिँ हामी यहाँबाट फर्केको, माथि कर्पु डाँडासँग चाहिँ गएन किनकि जिप फेरि तल फर्किन्छ नि त, त्यसैले फेरि माथिसम्म गएन, यहीँबाट हामी फर्केको।
खतरा रहेछ हिउँ।
यहीँ मजाले हिउँ खेल्न पायौँ, त्यसैले अब माथि नजाने कुरा गऱ्यौँ, त्यही भएर फर्किहाल्यौँ यहीँबाट। फेरि पोखरा नि फर्किनु पर्ने थियो त्यसैले। अनि भिडियो चाहिँ धेरै नै लामो भइसकेको छ, त्यसैले गर्दाखेरि फर्किँदाको चाहिँ अलि अब्सट्याकल रोडहरूको मात्रै क्लिपहरू लिन्छु अनि सिधै तान्तिङतिर गएर भेटौँला है त।
नाच्यो नाच्यो यार, नाच्यो नाच्यो। ओए ओए झरौँ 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 झरौँ।
खेल्नुपर्छ।
यस्तो छ गाडीको हालत त।
चुम्बीको जाँदा पुग्नु कस्तो भएको थियो ए भगवान्,
यसो लगा मजा आछ।
मलाई
हिँड्न परेको भए त ज्वरो निस्किन्थ्यो नि है।
हिँड्न परेको साथीहरू
हिउँ खेल्न पाइयो त्यही खुसी हो, त्यही हो ठुलो कुरा। जाऊ जाऊ।
के भन्छ प्रिन्सिपल कसरी नडराइकन बस्छ
सकाल त सकाल। ओए ओए ओ तिमीहरू अलि उता उता जाऊ है बहिनी, अलि यता छैन। ओ ओ ओ ओ ओ ओ ओ ओ चिप्लियो चिप्लियो, ओ चिप्लियो। बिस्तारै बिस्तारै
आफै जान्छ अब बिस्तारै बिस्तारै गरे नि।
हुन त बिस्तारै नि के बिस्तारै भन्ने बगेपछि यार।
आफै बग्यो है।
त्यही त।
सो अहिले चाहिँ हामी तान्तिङ आइपुग्यो। अगाडि देख्न सक्नुहुन्छ गाउँ, तान्तिङ गाउँ। बल्ल तल्ल गरेर आइपुग्यो यहाँसम्म। यस्तै अप्ठ्यारो थियो बाटोहरू, अघि देखिसक्नुभयो होला अगाडि भिडियोमा। जीपलाई एकदम गाह्रो भइरहेको थियो।
सो फाइनल्ली अहिले चाहिँ हामी यहाँ आइपुग्यो। ल जाऊँ अब चाहिँ तल। चाबी लिएँ। होमस्टेमा जान्छौँ। 22% भएर चाहिँ गोप्रोको चार्ज पनि सकिने लागिसकेको छ। जाऊँ न। हेलमेटको हालत यस्तो छ। आया हिजो राति देखाउन पाएन। सो आज
पुग्यो माथि डाँडामै।
गाडीमा गएर अब
ओहो, खुट्टा त पुरा हिलो हिलो भएको छ।
एकछिन हेरौँ है त अब। सो अहिले चाहिँ हामी यहाँबाट होमस्टेबाट खानासाना खाएर निस्कियो है। अब लगभग कति 2 बजिसक्यो। अनि हामी चाहिँ अघि नै माथिबाट चाहिँ फर्कोबाट चाहिँ फर्किसकेको थियो। खाएर खानासाना खाएर अनि एकछिन गोप्रोमा चार्ज थिएन, गोप्रो चार्ज गरेर हेलो केटाकेटीहरू, अनि गोप्रो सोप्रो चार्ज गरेर अहिले चाहिँ निस्किसक्यौँ है पोखराको लागि। सो अहिले चाहिँ बाई बाई तान्तिङ गर्दैछौँ हामीले। पुरै हुस्सु लागिरहेको छ अनि पानी नि पर्ला जस्तो भएको छ। सो छिटो जानुपर्छ हामी है। पानी पऱ्यो भने यो बाटो अलिकति झर्न सकिन्न, त्यसैले हामी आज चाहिँ रसमै जान्छौँ। तर माथि पर्पुमा बाइक लगाउनु त डेन्जरै छ क्या अहिले चाहिँ। बिहान पख झन् यस्तो चिप्लो भएको थियो आमा, त आइस पग्लेपछि नि लास्ट जाडो हुने रहेछ। सुरुमा जाने बेला त गाडी पनि ढुक्क गइरहेको थियो, झर्ने बेलामा त्यो आइस त्यो सबै पग्ले पछाडि अनि यस्तो गाह्रो भएको थियो कि झर्ने बेला पनि।
सो अहिले चाहिँ हामी पोखरा आइपुग्यो गाइज। आउँदाखेरि त्यति राम्रोसँग भिडियो गरेन किनकि धेरै नै थकित थियो ज्यान, त्यसैले गर्दाखेरि त्यति राम्रोसँग भिडियो गराएन। प्लस अनि भिडियो पनि धेरै लामो भइसकेको थियो नि त, त्यसैले अनि मैले चाहिँ खासै उस गरिनँ फर्किँदाको चाहिँ। सो त्यही हो, अब भिडियो यतिसम्म नै हुन्छ कर्पु डाँडाको। सो त्यही हो guys, if you like this video please don't forget to like, comment, share and to subscribe है। बेल आइकन पनि थिच्न नभुल्नु होला। सो आजको लागि भिडियो यति भन्दै guys, bye bye guys, see you in next vlog, bye bye.